आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामीले सन् 2025मा नेपाली राष्ट्रिय क्रिकेट टोली पुरुषतर्फ र महिलातर्फ कस्ता कस्ता किसिमका प्रतियोगिताहरू खेल्दैछन् भन्ने विषयमा चर्चा गर्नेछौँ र सन् 2024 नेपाली क्रिकेटका लागि एउटा सुखद नै भन्नुपर्छ र नेपाली क्रिकेट टोलीले यो बीचमा निकै राम्रो सफलताहरू पनि हासिल गरेको छ। त्यो विषयमा पनि हामी चर्चा गर्नेछौँ। नेपालले 10 वर्षपछि T20 विश्वकप खेल्दा 8 वर्षपछि अन्डर 19 पुरुष विश्वकपमा पनि पुनरागमन गर्यो। यस हिसाबले नेपालको लागि सन् 2024 एउटा राम्रो वर्षको रूपमा रहेको थियो। त्यस्तै गरी महिला क्रिकेट टोलीले पनि विगतको भन्दा राम्रो क्रिकेट खेल्न सफल रह्यो भने धेरैभन्दा धेरै प्रतियोगिता पनि खेल्न पाएको थियो र सन् 2025मा अब नेपालले कस्ता कस्ता किसिमका प्रतियोगिताहरू खेल्दैछन् त्यो विषयमा चर्चा गर्नेछौँ र नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक मोन्टी देसाई के नेपालमै बस्न चाहेका छन् भन्ने विषयमा पनि हामी तपाईँलाई जानकारी दिने प्रयास गर्नेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ अहिलेको सामग्रीतर्फ। सन् 2025 ले भर्खरै पाइला टेकेको छ। यस्तोमा नेपाली क्रिकेटका लागि विभिन्न प्रतियोगिताहरूले नेपाली टोलीलाई पर्खिरहेका छन्। दर्शक महानुभावहरू, प्रदर्शन राम्रो गर्न सके नेपालका लागि सन् 2025 पनि सन् 2024 जस्तो राम्रो र सफल वर्ष बन्न सक्छ। यस वर्ष नेपालका लागि विभिन्न अवसर र चुनौतीहरू सँगै पनि रहेका छन्। जहाँ अवसर त्यहाँ चुनौती त पक्कै पनि हुन्छन्, तर नेपालले ती चुनौतीहरूलाई पार गर्दै अघि बढ्नुपर्ने आवश्यकता रहेको छ। सन् 2025मा नेपालको अन्डर 19 महिला T20 ले विश्वकप खेल्दैछ र सन् 2025 को जनवरीमै नेपाली महिला अन्डर 19 क्रिकेट टोलीले विश्वकप खेल्दैछ, जुन नेपालको लागि एउटा राम्रो रहेको छ। पछिल्लो समय नेपाली महिला टोलीले पनि राम्रो प्रदर्शन गरेको सन्दर्भमा अन्डर 19 टोलीले पनि एउटा राम्रो र शानदार प्रदर्शन गरिरहेको छ, जसले गर्दाखेरि नेपालले पहिलो पटक यो T20 विश्वकप खेल्दैछ। विश्वकपमा नेपाली महिला क्रिकेट टोलीको यो पहिलो सहभागिता रहनेछ। चाहे त्यो सिनियर लेभलमा होस्, चाहे त्यो जुनियर लेभलमा होस्, नेपालले पहिलो पटक यस्तो प्रतियोगिता खेल्दैछ। सन् 2025 को जनवरी 19 देखि मलेसियामा सुरु हुँदैछ यो T20 विश्वकप, जहाँ नेपाल एउटा राम्रो टोलीहरूसँग खेल्नेछन्। अस्ट्रेलिया, बङ्गलादेश र स्कटल्यान्डसँग रहेको छ। कम्तीमा एक खेल जिते नेपाल सुपर सिक्समा पुग्ने सम्भावना पनि रहेको छ। यो हिसाबले नेपालको लागि एउटा यो राम्रो एक्सपोजर पनि बन्न सक्छ। सन् 2024 को अन्त्यतिर भर्खरै एसएससी अन्डर 19 एसिया कपमा नेपालले पाकिस्तानलाई पनि हराएको थियो। सुपर फोरमा बङ्गलादेशसँग पराजित हुँदै नेपाल फाइनल पुग्न पनि सकेको थिएन। यद्यपि नेपालको प्रदर्शन भने राम्रो रहेको थियो। यो हिसाबले पनि नेपाली महिला अन्डर 19 टोलीले राम्रो प्रदर्शन गर्नेमा आम क्रिकेट समर्थकहरू एउटा आशावादी रहेको अवस्था रहेको छ भने नेपाल क्रिकेट संघ क्यानले पनि सोही अनुसारको तयारीलाई अघि बढाएको छ भने महिला टोलीकी कप्तान पूजा महतोले पनि आफ्नो कमजोरीहरूलाई सुधार्दै अघि बढ्ने प्रतिक्रिया दिएका छन् र नेपाललाई यो विश्वकपमा अवसर बटुल्ने सम्भावना पनि रहेको छ। अस्ट्रेलिया र बङ्गलादेश नेपालभन्दा तुलनात्मक रूपमा बलिया टोली रहेका छन् भने स्कटल्यान्ड पनि नेपाल जस्तै छनौट चरण पार गरेर अघि आएको टोली हो। यो हिसाबले नेपालले बङ्गलादेश र अस्ट्रेलिया मध्ये एउटालाई पराजित गर्न सकेको खण्डमा नेपाल सुपर सिक्समा प्रवेश गर्नेछन्। यो सफलता हासिल गर्न सकोस् भन्ने शुभकामना पनि हामी दिन चाहन्छौँ। त्यस्तै सन् 2025मा नेपालले T20 विश्वकप सन् 2026मा हुँदैछ र त्यो विश्वकपका लागि एसिया र इस्ट एसिया पेसिफिक छनौट प्रतियोगिता खेल्दैछ र यस विषयमा हामी अघिल्लो श्रृङ्खलाहरूमा पनि तपाईँलाई जानकारी गराइसकेका छौँ। नेपालको सिनियर टोलीले यसै वर्षको अक्टोबरमा आइसिसी T20 विश्वकप खेल्दैछ। यसमा नेपालले राम्रो गर्न सकेको खण्डमा नेपालले लगातार दोस्रो पटक यो T20 विश्वकपमा सहभागिता जनाउन सक्छ। यस पटक आइसिसीले अलिक फरक तरिकाले छनौट प्रतियोगिता गर्न लागेको छ, जहाँ एसिया र इस्ट एसिया पेसिफिक क्षेत्रबाट टोलीहरू त्यहाँ प्रतियोगितामा सहभागी हुनेछन् भने त्यहाँबाट छानिएका 3 टोली चाहिँ विश्वकपमा जानेछन्। ओमानमा हुने उक्त छनौट प्रतियोगिताका लागि अवसर र चुनौती दुवै रहेको छ। छनौट प्रतियोगितामा नेपालसँगै UAE, Oman, Malaysia, Papua New Guinea, Samoa, Kuwait, Qatar र जापान रहेका छन् र शीर्ष 3 टोली सन् 2026मा भारत र श्रीलङ्कामा आयोजना हुने आइसिसी T20 विश्वकपमा सहभागिता जनाउनेछन्। दर्शक महानुभावहरू, यो हिसाबले नेपालको लागि यो प्रतियोगिता पनि एकदमै महत्त्वपूर्ण रहेको छ र नेपाल क्रिकेट संघ क्यानले यसैलाई लक्षित गरेर नेपालको लागि टी20लाई छुट्टै किसिमको टिम बनाउने तयारी पनि गरिरहेको छ भने एक दिवसीयको लागि छुट्टै टिम बनाउने पनि घोषणा गर्ने तयारी गरिरहेको छ। यो विषयमा जानकारी गराएपछि अब हामी तपाईँलाई अलिकति विश्वकप लिग 2 को विषयमा पनि तपाईँलाई जानकारी दिन चाहन्छौँ। यी बाहेक नेपाली क्रिकेट टोलीले एक दिवसीय विश्वकपको आधारको रूपमा रहेको आइसिसी विश्वकप लिग 2 मा पनि 3वटा सिरिज खेल्दैछ सन् 2025 मा। तीमध्ये 2वटा सिरिज नेपाल बाहिर हुँदैछन् भने एउटा सिरिज नेपालको घरेलु मैदानमा आयोजना हुँदैछन्। नेपालले यस सिरिजहरूमा खास गरी बाहिरी मुलुकहरूमा हुने सिरिजहरूमा आफूलाई राम्रो र ती ठाउँहरूको वातावरण अनुसार भिजेर त्यहाँ प्रमाणित गर्नुपर्ने आवश्यकता रहेको छ। किनकि एक दिवसीयको रेकर्ड हेर्ने हो भने नेपालले नेपालमा भन्दा पनि बाहिरी मुलुकमा राम्रो गर्न सकिरहेको छैन, जसले गर्दाखेरि नेपाल अहिले यो लिग 2 को अङ्क तालिकामा एकदमै तल्लो अवस्थामा रहेको छ। नेपाल एक दिवसीय मान्यता जोगाउनु पर्ने आवश्यकता पनि रहेको छ। यो हिसाबले नेपालले अब घरेलु मैदानभन्दा बाहिर हुने प्रतियोगिताहरूमा ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता रहेको छ। मे महिनामा नेपालले नेदरल्यान्ड्स र स्कटल्यान्डमा खेल्नेछन्। दुवै प्रतिद्वन्द्वी एकदमै बलिया रहेका छन् दर्शक महानुभावहरू। त्यस्तै गरी अक्टोबरमा नेपालले युए र अमेरिकासँग युएमा र नोभेम्बरमा नेपालमा युए र ओमानसँग खेल्ने कार्यतालिका रहेको छ। यो तीनवटै श्रृङ्खलामा 12 खेल नेपालका लागि अति महत्त्वपूर्ण रहेको छ। 7 टिम सहभागी लिग 2 का 12 खेल खेलिसकेको नेपालले केवल 6 अङ्क जोड्दै छैटौँ स्थानमा रहेको छ। यस्तो परिस्थितिमा अब नेपालले एक दिवसीय मान्यता जोगाउनु पर्ने चुनौती पनि अघि आएको छ। दर्शक महानुभावहरू, नेपालले कम्तीमा सन् 2025 मा खेल्ने यी तीनवटा सिरिजमा राम्रो गर्दै अङ्क जोड्दै अगाडि बढ्नेछ भन्ने आवश्यकता हामीले महसुस गरेका छौँ र क्रिकेट समर्थकहरूले पनि सो अनुसारको अपेक्षा पनि गरेका छन्। नेपाली क्रिकेट टोलीले यो किसिमले आफूलाई प्रदर्शन गर्दै अघि बढ्नेछ भन्ने अपेक्षा पनि राखेका छन्। अब लागौँ अलिकति प्रशिक्षक मोन्टी देसाईको चर्चाको विषयमा। अहिले नेपाली क्रिकेट क्षेत्रमा एउटा तरङ्ग उत्पन्न भएको छ कि मोन्टी देसाई जो नेपाली क्रिकेट टोलीलाई राम्रो समयदेखि एउटा सफलता दोहोऱ्याइरहेका छन् र त्यो प्रशिक्षक नेपालमा रहने कि नरहने भन्ने चर्चा भइरहेको छ। यसको टुङ्गो पनि सन् 2025 मै हुनेछ। दर्शक महानुभावहरू, सम्भवतः प्रशिक्षक मोन्टी देसाईको केही समय यो उनको समयावधि थपिन सक्ने सम्भावना पनि बढेर गएको छ। किनकि मोन्टी देसाई जस्तो प्रशिक्षकलाई नेपालले तत्काल गुमाउँदाखेरि उनी जस्तो एउटा अनुभवी प्रशिक्षक नेपालमा आउन सक्छ कि सक्दैन भन्ने जुन एउटा आम चिन्ता र चासो रहेको छ, त्यो हिसाबले पनि क्यानले आन्तरिक गृह कार्य गर्नको लागि पनि कम्तीमा 6 महिना उनको कार्यकाल लम्ब्याउने तयारी पनि भइरहेको छ। यस विषयमा प्रशिक्षक मोन्टी देसाई र क्यान बीच आन्तरिक रूपमा छलफल चलिरहेको छ भन्ने कुरा पनि बाहिर आएको छ। यद्यपि यी सबैको निर्णय केही दिनपछि हुनेछ दर्शक महानुभावहरू। र मोन्टी देसाईले नेपाली क्रिकेटको संस्कार र नेपाली खेलाडीहरूसँग जुन किसिमको एउटा राम्रो सम्बन्ध बनाएका छन्, त्यो हिसाबले पनि त्यसले गर्दा नेपाली क्रिकेट टोलीको प्रदर्शनमा पनि राम्रो फाइदा पुगेको थियो। तर पछिल्लो चरणमा नेपालले आइसिसी लिग 2 अन्तर्गत क्यानाडा र अमेरिका सिरिजमा राम्रो गर्न नसकेपछि उनको विकल्प सोच्नुपर्ने आवश्यकता पनि रहेको छ। यी सबै परिस्थितिको बीचमा नेपाल क्रिकेट सङ्घ क्यानले एउटा राम्रो विकल्प अघि सार्नेछन् र नेपाली क्रिकेट टोलीलाई अघि बढाउने किसिमको एउटा राम्रो अनुभवी प्रशिक्षक आउनेछन् भन्ने पनि अपेक्षा गर्न सकिन्छ। र मोन्टी देसाईको योगदानको विषयमा पनि हामीले उनको प्रशंसा गर्नुपर्छ। उनले जुन किसिमको योगदान नेपाली क्रिकेट टोलीलाई दिएका छन्, उनको साथ सम्मान सधैँ पनि हामीले गर्ने नै छौँ दर्शक महानुभावहरू। र हामीले प्रस्तुत गर्ने सामग्रीहरू तपाईँलाई कस्तो लाग्दैछ, सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।